Hello everyone, namaste, welcome back to my YouTube video. New day, new video and vlog लिएर हजुरहरूसम्म उपस्थित भइसकेको छु म। आज चाहिँ मैले भ्लग बेलुकादेखि बनाउँदैछु। सो म चाहिँ भेज थुक्पा बनाउन गइरहेको छु। आज चाहिँ मौसम पनि एकदम शीतल भएर, सो म थुक्पा कसरी बनाउँदैछु भनेर हजुरहरूलाई सेयर गर्नेछु। हेर्नु होला मेरो भिडियो एन्ड भ्लग। अनि बाबुलाई चाहिँ बाबुको बाबाले डुलाउन लग्नु भएको छ। भर्खर आएर पालो दिनुभयो र अलिकति भए पनि आनन्द हुन्छ क्या। सो चाहिँ बाइकमा डुल्नु पाएपछि केही चाहिँदैन आफूलाई चाहिँ। टाउकोमा पुरै आज तेल लाएर बसेको छु मसाज गरेर। सो बाबु पनि गयो, म पनि बनाउन थाल्छु है। अनि मैले यहाँनिर चाहिँ यसरी फ्लावर राखेको छु। अनि यहाँनिर चाहिँ छ पानी, अनि यहाँ छ थुक्पा, ओ सरी, सरोज थुक्पा, अनि यहाँ छ सोयाबिन। अब म बनाउनुतर्फ लाग्छु है त। यहाँ आलु अनि यहाँ प्याज खोर्सानी छ, अनि यहाँनिर छ भिजाएको सेतो मटर। यहाँ मैले कुकर बसाइसकेको छु है त। तेल हालेँ है। अब मसला एकदम सादा तर एकदम पिरो खान मन लाग्यो अरे मेरो हस्बेन्डलाई चाहिँ, सो पिरो बनाइदिनु लागेको छु थुक्पा। अब मैले यसमा हालेँ पाँच फोरन है त, पड्किँदैछ। आज चाहिँ थुक्पा खाने खालकै मौसम छ क्या। अनि यहाँनिर त्यो प्याजलाई चाहिँ एकछिन रातो हुन दिनु पर्यो। बेसार हालेँ। त्यो चाहिँ पहाडको बेसार भएर होला, यति थोरै हाल्दा अनि कस्तो कडा लाग्छ। अनि यता पानी बसाइरहेको छु थुक्पाको लागि। अनि कसले बोलाएछ लाग्यो अरे। अनि यहाँ आलु, म चाहिँ उसिन्छ उसिनो अनि फेरि त्यसलाई निकालो, उयो गर्न झन्झट लाग्छ कि, त्यही भएर एकैचोटि। अब यो मटर हाल्ने, एकछिन फ्राई गरेँ मजाले। अन्त नुन हाल्ने स्वादअनुसार, रस हाल्ने हो। त्यो नुन चाहिँ अलिक बेसी नै हाल्नुपर्छ। थुक्पाको रस फेरि पातलो खालको भयो भने पनि मिठो हुँदैन क्या। आइया, अलिकति पानी पर्नु हुँदैन, लाइन गइहाल्छ। अहिले लाइन पनि गयो, अब मोबाइल बाल्दै पकाउनु पर्यो नि। कतिखेर आउने हो लाइन फेरि पनि गइछैन। यहाँ मसला निकाल्नु पर्यो। मसला चाहिँ म यसरी फ्रोजन गरेर राख्छु क्या, किनभने कोही बेला के बनाउनु पर्छ, मसला यता छिल उता छिल, लसुन छिल अदुवा छिल भन्दाखेरि यसरी फ्रोजन गरेर राख्दा चाहिँ मलाई छिटो लाग्छ क्या, त्यही भएर। सो मैले यहाँ अदुवा लसुन हालिसकेँ। अदुवा लसुनहरूको पेस्ट बनाएको थिएँ, हालेँ। अब यसलाई एकछिन फ्राई हुन दिनु। लाइन पनि गएर कस्तो बिजोग भयो। एकछिन चलोस्। अब म टमाटर काट्छु। त्यो पिरो पड्काएको थिएँ, पिरोले होला कस्तो धेरै। टमाटर चाहिँ दुईटा दुईटा मात्रै हाल्नु पर्यो, ख्यास ख्यास भयो।
कुन हातले धारा खोल्नु नि, यसरी खोल्नु पर्दा। त्यो मैले गाडाङ गर्नु हुँदैन, अलिकति पानी पर्नु हुँदैन। लाइन चाहिँ के साह्रो गएको। सो म यहाँ टमाटर काट्न लागेको छु है गाइस, टमाटर काटिसकेर भेट्ने छु। लाइन छैन, सो भिडियोको क्वालिटी पनि। सो टमाटर काटिसकेर पनि मैले टमाटर हालिसकेँ, हेर्न सक्नुहुन्छ। अनि अब मैले चाहिँ धनियाँ र उयो के भन्छ कागती ल्याएकै थिइनँ, सो लिनु पनि जानुपर्ने छ। अब म एकछिन भुटेर यहाँ मसलाहरू पनि एड गर्छु। अनि मेन त मैले हालेकै छुइनँ, अलिकति अजिना मैले पोख्यो, अलिकति अजिना, अलिकति भेज मोमो मसला हालिदियो भने यसमा एकदम मिठो टेस्ट आउँछ क्या। अनि पिरो चाहिँ मैले अचार पनि बनाएको थिएँ, त्यही भएर पिरो चाहिँ थोरै थोरै हाल्छु। सो थोरै यहाँ भेज मोमो मसला, अनि त्यसपछि कता गयो अजिना, अन्त अजिना सकियो कि क्या हो? ओ my God, अजिना पोखेर बिरुप भएछ। अजिना चाहिँ कहाँ छ हौ? अर्को बट्टामा छ। मैले कहाँ राखेको थिएँ भने नि, ए यहाँ ओइ भाँडा माझेकोमा परिगयो नि, यो अँधेरोमा काम गर्दा यस्तै हुन्छ। अजिना प्लेटमा राखेको छु, यस्तो भएछ। हल्का अजिना हाल्ने हो, तर मलाई काम बढ्यो क्या। प्लेटमा तेल रहेछ, त्यो तेल भाँडा माझेको ठाउँमा पऱ्यो। के गर्नु गर्नु लुखा। ओ लाइन पनि आयो। अनि मैले चाहिँ यहाँनिर ठक्क पानी हालेँ, उरी हावा गएकै क्या हो, छैन गएको हो, बसाइदिइसकेको छु। अनि यता पानी उम्लिँदै गर्छ। अनि म चाहिँ कागती र धनियाँ लिएर आउँछु। अनि यो दुधको बोतल पनि पुऱ्याउनु छ कि पल्लो घरमा, दुधको बोतल पनि पुऱ्याउँछु भन्दा पनि कहाँ पोखिएछ तेल भनेको त यही बोतलमा पोखिएछ है त। चिप्लो चिप्लो भयो क्या। खुजुरा पैसा पो छ कि छैन, दुधको पैसा पनि लगिदिनु भनेको थियो, भोलि लगिदिनु पर्ला। सो गाइस म चाहिँ गएर आइहाल्छु है त। फाक भएँ गलेर। सो धनियाँ र कागती पनि लिएर आइसकेँ होइन। अनि मम्मीलाई चाहिँ खाने भनेर सोधेको थुपा नखाने अरे। आजकल मैले थुपा चाउमिन खान छोडेको कति भयो तिमीलाई थाहा छ त भन्नुभयो। सो यहाँ चाहिँ थुपा पाक्दैछ। अब म थुपाको माथिबाट हाल्नलाई प्याज खोर्सानी त काट्दिनँ किनभने अचारमा एकदम पिरो बनाएको छु। प्याज धनियाँ कागती काट्छु है। कागती र धनियाँ प्याज काटिसकेँ है। पसिनाको थुप्रो छोडिदिउँ। खै यो थुपा चाहिँ कतिखेर पाक्नुहुन्छ अरे हौ, ढिलो भइसक्यो। अचार चाहिँ यहाँ छ। अब यसमा थोरै धनियाँ हाल्नुपर्ने छ अनि पिस्नुपर्ने छ है त। अनि यो सोयाबिनलाई चाहिँ यहाँनिर तेल पनि तातिसक्यो। म चाहिँ यहाँ न्युटेलालाई रोस्ट गर्दैछु। यति गऱ्यो भने चाहिँ पुग्छ। मलाई चाहिँ फर्सी धेरै मन पर्दैन, मेरो बुढालाई अब एकदम मनपर्ने यसरी रोस्ट गरेको न्युटेला। त्यो चाहिँ अहिलेसम्म पाकेको छैन क्या खासमा भन्नुपर्दा। बाबु मेरो पकाउने काम चाहिँ अब सकिनु आँट्यो है त। अब खाने र भाँडा माझ्ने काम मात्रै बाँकी हुन्छ। अनि बाबुलाई खुवाएकै छुइनँ आज, उसको चाहिँ खाने टाइम कति नै सक्यो तर आइपुगेकै छैन घुमेर। धेरै पछि बाबासँग घुम्नु गएको छ ऊ चाहिँ, किनकि उसको बाबा भ्याउनु हुन्न, जहिले ब्याडमिन्टन जानुहुन्छ र नि। ल है, हाम्रो यो भेज मासु पनि पाकिसक्यो है त। भेज मासु बनाइसकेँ मैले, अब खुवाउनु पर्ने हुन्छ। खुवाउनु मतलब तार्नु पर्ने हुन्छ है त।
डढ लगभग डढिसक्यो नि हौ, कति छिटो डढ्छ फेरि, तेलमै एकछिन राखिदियो भने पनि डढिहाल्छ। ल मम्मीलाई चाहिँ थुपा चाउमिन त्यति मन पराउनुहुन्न, सो कोक चाहिँ फेभरेटै हो, सो कोक लगिदिनु आँटेको छु। तर दोकानमै हुनुहुन्छ मम्मी चाहिँ, मम्मी चाहिँ खानै खानुहुन्छ, सो कोक हालिदिँदैछु। अझै पोख्यो कता हाले हाले। कोक चाहिँ सासु बुहारीकै फेभरेट हो फेरि। मिसले त आधी गिलास कोक लगिदिए जस्तो देखिन्छ फेरि। कोक अलिकति पोखिहाल्ने हो। कोक चाहिँ मलाई अमृत जस्तै लाग्छ क्या, त्यति साह्रो मिठो हो। तर मैले अलिक कमै गरेको छु खाना है त। मम्मी चाहिँ दोकानमा हुनुहुन्छ, लगिदिन्छु। दोकानमा चाहिँ बा मान्छे छन्, भिडियो नगरी जान्छु। गर्मी भयो भनेर ल्याइदिएको तपाईँलाई थुप्पा नखानेलाई। धन्यवाद। पिहाल्नु नि त नि, माया गरेर ल्याइदिएको है झन् झन् थुप्पा नखाने भनेर। खै त बुहारीलाई केही भन्नु भएन त हौ, त्यस्तो चिसो ए पसिना यस्तो आउँछ हाम्रो मम्मीलाई चाहिँ। ल म चाहिँ गएँ माथि। जङ्क फुड नखाने अरे, अनि यो पनि जङ्क फुडै हो त। यो मोबाइल यहीँ छ बुढाको पनि, फोन गरेर कहाँ हुन्छ भन्न पनि पाइएन। सो यताउति खोज्न जाँदैछु है त बाबा छोरालाई। बाइकमा लिएर हिँड्नु भएको छ। 9 बजिसक्यो, खाना खुवाएको छैन क्या मेन भनेको। अहिले फेरि आएर सुत्ने भनिहाल्छ शिवांशले। र अब म एकैचोटि अहिले एकछिनमा खाने बेलामा हजुरलाई देखाउँछु है त। त्यतिन्जेलको लागि चाहिँ बाई बाई। म त्यहाँ खोजेर आउँछु, मोबाइल पनि चार्जमा हाल्छु। मेरो मोबाइलको गति चाहिँ खतरा भएको छ, फुटेको छ, त्यही भएर मैले भ्लग चाहिँ मेरो बुढाकोबाट बनाइरहेको छु। त्यही भएर मैले रेगुलर भ्लग पनि हाल्न पाएको छुइनँ क्या, मेरो मोबाइल फुटेको कारणले गर्दाखेरि। गाइस साथीहरू, आज राति पनि पानी पर्छ जस्तो छ। बिहान त यति गडाङ गुडुङ गडाङ गुडुङ गरेकोले आमामामामा। मेरो बुढो जस्तो जतनिया चाहिँ कोही छैन। चार्जर पनि यति मायाले राखेको हुन्छ, अनि मैले यसो बङ्गाएर राखेँ भने पनि के सर छ्या चार्जर बङ्गाएको भनेर कराउनुहुन्छ क्या, त्यति साह्रो माया गर्छन्। मेरो चाहिँ भने चराम चुरुम फुटेको छ फोन। मेरो फोन चाहिँ साँच्ची भनेको कि ढाँटेको होइन, धेरै टिक्यो भने 2 वर्ष टिक्छ, नत्र टिक्दैन। यो पालिको फोन पनि 2 वर्ष टिक्यो, त्योभन्दा अगाडिको फोन पनि, त्योभन्दा अगाडिको फोन चाहिँ 3 वर्षै टिकेको थियो होला हौ सायद, त्यस्तै हो। अझै आइपुगेको छैनन् हौ दुईजना। लु म चाहिँ अब चाहिँ गएँ खोज्न। सो म चाहिँ यहाँ चोकमा अनि त्यसपछि यताउति हेरेँ ओरे भेट्टाइन। बाउ छोरा चाहिँ दह्रो घुम्न निस्किनु भएछ। सो गर्मी भयो, अब एकछिन रेस्ट गर्छु है त। कति बजिसक्यो पनि थाहा छैन।
त्यही आमा खोज्नु हिँडेको रहेछ र त मोबाइल नउठाएको देख्यौ। आमा भनेको कस्तो हुन्छ, छोराछोरी खोजिन्छ। अँ, कहाँ छ सबैले तल छ। जानु लु, हिँड लु, बाई गरिदियो, बाई गरिदियो। होइन जाने।
जाने। घर जाने।
आमै नि जाने।
बाइकमा ए बाइक।
आएछ राम्रो राम्रो। आमै।
बाइकमा जाने।
ल आमै आमै, मामुको याद आयो।
भर्खर कल गर्नुभएको थियो, यहाँ पारी हाम्रो माइजू हुनुहुन्छ, माइजूकोमा जानुभएको रहेछ। सो भिडियो कल गरेर शिवांशलाई देखाइदिनु भयो, म त टुवा परेँ। अनि बोलेको, अनि बोल्दा पनि ल बाबु म राखेको ल बाई ल ती बस्नु ल भनेको त बिचरा बाबु त रुयो हौ, यतै सानोमा पनि बुझ्दो रहेछ। कस्तो नराम्रो लाग्यो क्या, यीको यहीँ एकछिन जाँदाखेरि त नदेख्दा रुन्छ, कस्तो एक दिनभरि उता छोडेर जान त कहाँ सक्नु। अहिलेसम्म एक दिन पनि छोडेको छुइनँ मैले छोड्नु चाहिँ उसलाई। कस्तो नराम्रो लाग्यो मलाई पनि, तुत्तो पनि आउँदैछ, रुयो अरे, रुयो क्या भिडियो कलमा। मैले स्क्रिन रेकर्ड चाहिँ गरेको छु, देखाउँछु है त। आइपुग्नु आँट्नुभयो कि हिँडिसक्नु भएको थियो। बुढा र छोरा हरायो भनेर म त झन्डै उयसमा दिएँ त हौ, उजुरी पुलिसमा। मेरो बेबी आयो, आमामामा आऊ तिमी बाई अरे, तिमी हरायो भनेर म झन्डै खोजेँ। कस्तो रोएको त भिडियो कलमा।
यहाँ आऊ न मेरो भ्लगमा आऊ। निना आयो? बाबासँग कहाँ गयो? अनि बाबासँग के के खायो? के खायो? को खायो अरे हो?
खान्छ। ए जुनले फ्रुटी दिएर।
कसले फ्रुटी दियो? ऊ पिपी खायो अरे। पिपी जुनु को हो जुन दिदी भनेको?
यहाँ होटल।
ए फ्रुटी खायो अरे। आजदेखि दबाई बन्द गरेको झन् कस्तो हौ।
होइन, फ्रुटी हल्का खायो, मैले खाएँ।
उसले खास पिपी खायो भन्दैछ। म ठग्दैन नि मेरो छोराले।
मैले
तपाईँले चाहिँ के खानुभयो? फ्रुटी खानुभयो नानीको? यो म चाहिँ भोक लागेर कस्तो हुँदो रहेछ होटेल होटेलमा गएर खाएर हौ।
हामी त अनि बाउ छोरा हिँडेको के बालै छैन।
अलिक ठुलो भयो भने यो त अनि तपाईँसँग चस गर्ने रहेछ त चस।
ए
म त उही थाहा छ प्रभातकोमा गएँ बाइकै देखिनँ। नदेखाउँ न अहिले।
हालेछ।
मैले दिँदा चाहिँ खोकी लाग्यो हुन्छ, उसले दिँदाखेरि त दबाई हुन्छ है चक्लेट। अनि प्रभातकोमा गएँ, भिसी पनि गएँ, भिसीमा पनि देखिनँ बाइक। अनि मलाई दिँदैन, खै निन्द्रै छैन त, 4 घन्टा सुतेको छ आज दिउँसो। स्टुडियो सुद्धा गएँ, हेलमेट देखेँ तपाईँको बाइक होला भनेर गएको, होइन रहेछ तपाईँको बाइक। आमामा बाउ छोरा त अब त चस हान्दै बस्ने बेला आएछ। म त एक्लै त विरक्ति जत्तिकै भयो एकछिन त यार, कहाँ जानुभयो जानुभयो तपाईँहरू त, कि मम्मीहरूकोमा जानुभयो जस्तो पनि लाग्यो, माइजूकोमा त सोचेको पनि थिइनँ।
मैले जाम भनेको थिएँ फेरि।
अनि ठिक्क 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 आएँ। अनि त्यसपछि भरे भन्दा त भिडियो कल पो आइरहेको, हेर्छु त शिवांश काखमा, म त टुवा परेँ एकछिन त।
सानो ए मात्रै भात खायो, चाउमिन खायो, भात खायो।
ओइ चाउमिन भात खायो अरे, आँ गर के खाएको तँ? हेर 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 खाएको। बाबासँग ह्याप्पी, सधैँ तपाईँसँग जाने भन्छ, ह्याप्पी अरे। मामुको कसले खुवाइदियो माम? बुपाले खुवाइदिएको?
आमाले होइन, आमाले।
आमाले? चाउमिन पनि खायौ? यहीँ गर त। भ्लग बनाउँदैछ त्यहाँनिर, देख्न सक्नुहुन्छ। ल के गरेको? भ्लग बनाएको हो? भ्लग गाइस राम राम राम, लाइन गइहाल्यो।
ल हुन्छ।
मैले चाहिँ थुक्पा पनि हालिदिइसकेँ यहाँ मलाई, यहाँ बुढालाई, अनि धारा खुल्लै भएर। ल अब यहाँनिर
खोर्सानी
खोर्सानी मैले उयो बनाएको छु आज अचार।
के हाल न।
यहाँ छ, आफैले आफ्नै उयसमा हाल्ने हो क्या अचार चाहिँ, किनभने नि
ओइ तेलको बाटा खुल्लै छ।
बिर्कोमा मुनि झऱ्यो क्या, लाउँछु।
ल ल
यसो बनाउन चाहिँ 7:30 8 बजे बनाएको मैले थुपा, तर खाने बेला चाहिँ 10 बजेको छ। यहाँ थुपा देख्न सक्नुहुन्छ। मैले चाहिँ प्याज धनियाँ हालेको छुइनँ, हाल्दैछु। उहाँ चाहिँ कागती निचार्दै हुनुहुन्छ। कोक लिनु न, कोक।
लिन्छु।
मैले धेरै खोर्सानी हालेको थिएँ त्यसमा चाहिँ, अकबरेमा जस्तो बनाएको क्या, कस्तो भयो चाहिँ थाहा छैन,
जस्तो सुकै मतलब भएन।
मतलब भएन।
पिरो पिरो हुनु पर्यो, पिरो हुनु पर्यो क्या, पिरो हुनु पर्यो।
पिरो, पिरै पिरै होला।
यस्तो
यो गिरीकोबाट ल्याएको कागती।
त्यसकोमै गएको फेरि कागती लिन किन गएको त त्यसकोमा?
जानु हुँदैन त, तपाईँलाई पो मन पर्दैन त।
त्यसले अब नआउनु, हाम्रोमा केही नलानु भनेपछि त्यसकोमा के?
शिवांश चाहिँ सुतेको छैन। अनि यहाँ हजुरआमाले नाति सुताउँदै हुनुहुन्छ। भ्लग बनाएको। एकदम पिरो भएछ। कत्रो ठुलो सर्पले खान आँटेको क्या हो, भ्यागुता पनि क्वाँ क्वाँ कराउँदैछ। मिठो भयो तपाईँलाई थुपा? घरमा बनाएको चाहिँ अलिक रुच्छ है।
तपाईँले बिरालो कराएको भनेको होइन, बिचरा भ्यागुता अस्ति पनि खाएको थियो त्यहीँ बिचरालाई आएको छ। भ्यागुताले ए सर्पले भ्यागुता खाँदैछ। धन्न यति खाँदा पसिना आएको छैन है आज, नत्र त गर्मीले खानै सकिँदैन थियो। त्यस्तो मिठो बनाएको छु बुढा मैले, धेरै पछि है थुपा बनाएको घरमा थुपा खाँदैछु। सोचेको थिएन यस्तो मिठो भएको छ र एकदम मिठो भएछ। छ्या कस्तो गरेको हौ, रिस नउठाउनु है मलाई, निउ खोजेको
अब के भन्नु, थुपा यस्तो मिठो बनाएपछि धेरै खायो, ढ्याउ आयो।
कस्तो हुनुहुन्छ। आफूले चाहिँ खाइसक्नुभयो कि साथीहरू, अनि मेरो टर्नमा चाहिँ हेर्न जे पाए त्यही गर्दै हुन्छ। तपाईँको पनि फेस देखाउनु त ढ्याउ गर्नेको अचम्म छ। फोरी कस्तो माइन्ड नगर्नु भन्नु त्यहाँ मेरो
ल ल नगर्नु,
आयो भन्नु।
मलाई खाऊ गम कि गम।
साँच्चै सेतो मटर मात्र हालेर बनाउनु पर्ने रहेछ क्या, साह्रै मिठो भएको छ। कस्तो साह्रो हौ तपाईँ त। बिच बिचमा चाहिँ त्यो के गरेको पाडा कराएको यस्तो नगर्ने, अब चाहिँ मलाई घिन लाग्छ। साथीहरू मैले थुक्पा पनि खाइसकेँ अनि मेरो पतिदेवले पनि खाइसक्नुभयो। बाबुलाई मम्मीले सुताउँदै हुनुहुन्छ। अनि मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नमस्कार। तपाईँ पनि भन्नु न,
नमस्कार।
होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला।
च्यानललाई उसको त पुरै सब्सक्राइब गरिदिनु होला। घरमा को को हुन्छ? बाउ, आमा, छोरा, छोरी, नाति, नातिना, भाउजू, दाजु, देवर, दिदी, भिनाजु, अनि देउरानी, जेठानी, काका, भतिजी, काकी, भतिज, सबैजनाले सब्सक्राइब गरिदिनु होला नि। ए भुटेको न्युटेला हाल्दा चाहिँ दामी हुने रहेछ।
बनाइदिनु
भुटेको न्युटेला यस्तो दामी हुन्छ। खासमा थुपा भनेको मिठो भएको भनेको यो न्युटेलाले गर्दाखेरि है गाइस।
हालौँ। मैले तपाईँलाई मनपर्छ भनेर अघि मैले भिडियोमा देखाइसकेँ क्या, यसरी बनाएर खाएको भनेर।
अनि यो म्यासेज मैले भनेको थिएँ त, न्युटेलालाई चाहिँ भुटेर अनि थुक्पा बनाउनु।
मेसेजमा भन्नुभएको थियो, खोइ पिरो चाहिँ बनाऊ है भन्नुभएको थियो।
म्यासेजमा भन्थेँ न्युटेला भुटेर चाहिँ नि रसिलो पिरो बनाऊ भनेर भनेको थिएँ।
त्यस्तो भएछ
दामी भएछ थुक्पा, आज मजाले मर्ने गरी खाइयो,
नमर्नु है थुप्रै खाएर चाहिँ।
आज मजाले खाइयो। अब हामीसँग चाहिँ नि यहाँ थुक्पा यति उब्रेकै छ। यो थुक्पा चाहिँ भोलि बिहानै उठ्ने बित्तिकै कुखुरा बास्नुभन्दा अगाडि, अनि यहाँ रस छ, रस हालेर चाहिँ नि कुखुरा बास्नुभन्दा अगाडि नजिकै यस्तो त लाग्छ त तिमीलाई।
ओ युनेस युनेस मलाई के नजिकै जस्तो लाग्यो त, त्यो कराएको बिचरा
जाऊ न त।
डर लाग्छ, एकखेप टोकेर काब्बु।
अनि यो रस हुन्छ। ल ल ल गाइस, see you. Okay,
guys mind नगर्नु है, उहाँले जे पाए त्यही बोल्दै हुन्छ। बाई।
जे पाए त्यो होइन।
थपिदिउँ भन्दाखेरि नमान्नु भएको छ, फेरि अर्को पटुका थपेर खाँदै हुनुहुन्छ त। के भयो त्यस्तो साह्रो तपाईँलाई, फेरि थपेर खाँदै हुनुहुन्छ त?
अलिकति खाउँ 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 लाग्यो फेरि।
पुरा छोराले आमाको स्याहार गर्दै हुनुहुन्छ, गर्नुपर्छ।
काम पाइनस् भरि पाँडो पन्डा कन्या भने जस्तो म्या।
पाडाको होइन, मम्मीको ढाड कनाएको हौ तपाईँले।
तिमीले चाहिँ नि
यो लाएर
अरे पोखिन्छ सबै।
पोलेर मरे गनायो। खान्छु जाउ चाटी चुटी। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye, good night.
यो उयसमा हाल है फ्रिजमा।
केमा हाल्छु म, उब्रेको फ्रिजमा हाल्छु सो, अनि उब्रेको भोलि बिहान खाने।
ल।